सही ठाउँमा सही व्यक्ति अर्थात् काम गर्ने ठाउँमा गतिलो व्यक्ति पुग्यो भने केसम्म हुन सक्ने रहेछ भन्ने एउटा उदाहरण सिन्धुपाल्चोकको यो घटनाले स्पष्ट देखाइदिएको छ। सिन्धुपाल्चोकबाट काठमाडौँसम्म आउने बाटो यानि कि उत्तरतर्फ चाइनासँग नाका जोडिएको अरनिको राजमार्ग विगत 2 महिनादेखि बन्द थियो र यो राजमार्ग चाहिँ तपाईँको दसैँ र तिहार पछाडि मात्रै खुल्न सक्ने भनेर सडक विभागले भनिरहेको थियो र त्योभन्दा अगाडि विभिन्न ठाउँहरूमा पहिरो गएको कारणले गर्दाखेरि राजमार्ग खुलाउन सक्दैन भनेर स्पष्ट सडक विभागको अडान थियो। तर भइदियो के, जेनजी आन्दोलनले गर्दा नेपालमा सरकार परिवर्तन भयो। सरकार परिवर्तन भएसँगै ऊर्जा तथा भौतिक पूर्वाधार मन्त्री बनेर कुलमान घिसिङ आउनुभयो र जसै कुलमान घिसिङले मन्त्रालय सम्हाल्नुभयो त्यसपछि उहाँले एउटा निर्देशन जारी गर्नुभयो कि एक हप्ताभित्र यो बाटोलाई कुनै पनि हालतमा सञ्चालन गर्नु। नभन्दै कुलमान घिसिङ स्वयं आफू पनि हिजो जहाँ बाटो बिग्रिएको थियो सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिकामा रहेको इकु भन्ने ठाउँमा धेरै क्षति भएको थियो, त्यो ठाउँमा उहाँ स्थलगत भ्रमणमा पनि पुग्नुभयो र कुलमान घिसिङ यानि कि मन्त्रीको आदेश आएसँगै सडक विभागले यति मजाले काम गर्यो कि नभन्दै आज त्यहाँबाट जति पनि अड्किरहेका कन्टेनरहरू सबै पास भएको छ। अर्थात् अहिले अरनिको राजमार्ग चलिरहेको छ। हुन त पूर्ण रूपमा बनिएको होइन, तर कमसेकम त्यहाँ भएका गाडीहरू आसपास हुन सकेको छ। भनेपछि हाम्रो सिन्धुपाल्चोक जिल्ला यानि कि देशमा भएका सम्पूर्ण यस्ता सडक विभागहरूसँग यानि कि निकायहरूसँग काम गर्न सक्ने क्षमता छ। एउटा मन्त्रीले आदेश गर्ने बित्तिकै एक हप्ताभित्र खुल्ने, तर मन्त्रीले आदेश नगर्नेसम्म 2 महिनासम्म नखुल्ने, यो विडम्बना किन त? यो भन्नुको कारण के हो भने काम गर्ने ठाउँमा यदि सही व्यक्ति पुग्यो भने कति छिटो र कसरी काम हुन सक्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो। यस्तै एउटा अर्को कुरा म तपाईँलाई भन्छु, जस्तो अहिले नेपालमा हामीले लाइसेन्स बनाउँछौँ, जस्तो ट्रायल दिन्छौँ, ट्रायल दिइसकेपछि हाम्रो एउटा लाइसेन्स हातमा आउनलाई 3 देखि 4 वर्षसम्म लाग्छ। यो सबैभन्दा विडम्बना र अजीबको कुरा हो, किनभने यदि त्यो ठाउँमा पनि सही व्यक्ति पुग्ने हो, सही व्यक्तिले नेतृत्व गर्ने हो भने लाइसेन्स भनेको 5 देखि 10 मिनटभित्र प्रिन्ट हुने कुरा हो, किनभने सबै कुरा डिटेल हुन्छ। यो एकदमै सहज प्रक्रिया हो। तर अरू देशमा हेर्ने हो भने तपाईँको सजिलै यस्ता कुराहरू बन्न सक्छ, त्यसको डिटेलहरू भेरिफाई गर्न टाइम लागे पनि ल 5-10 मिनट नभए पनि कम्तीमा 1 महिनाभित्र त बनिसक्नुपर्ने। तर हाम्रो देशमा एउटा जाबो लाइसेन्सको कार्ड प्रिन्ट गराउनको लागि सरकारलाई अहिले 3 देखि 4 वर्षसम्म लाग्छ। अझ कतिको त 5 वर्षभित्र नआउँदा लाइसेन्सको रिन्यू गर्ने रेट सकिसकेको हुन्छ, लाइसेन्स हातमा नआएको त्यो धेरै दुःख पीडा छ। मैले भन्न खोजेको कुरा के हो भने यो देशमा जबसम्म हामीले गतिलो व्यक्तिहरूलाई गतिलो ठाउँमा पुर्याउन सक्दैनौँ तबसम्म यो देश बन्दैन। कुलमान घिसिङ त एउटा उदाहरण मात्रै हुनुहुन्छ। अहिले कुलमान घिसिङले विभिन्न जति पनि ठेक्का पाएर पनि काम नगरेका विभिन्न आयोजनाहरूमा ठेक्का रद्द गर्नेदेखि लिएर हरेक ठाउँमा अहिले जस्तो धुलीखेलको सडक भयो, अन्य धेरै ठाउँको सडकहरू खुलाउनको लागि उहाँ स्थलगत रूपमा त्यहाँ पुगिराख्नु भएको छ र जो सिन्धुपाल्चोक जिल्लाको सबै व्यक्तिको लागि राहत भएको छ। र दसैँको मुखमा चाहिँ जति पनि चाइनाबाट काठमाडौँ आउन लागेको सरसामानहरू त्यहाँ अड्किएर बसेको थियो होइन, ती कुराहरू चाहिँ अहिले सहज रूपमा काठमाडौँ आउनु पाएको छ। र अहिले जति पनि सिन्धुपाल्चोकमा म नेता आफूले आफूलाई नेता भन्ने सम्झन्छन् जति नेताहरू, उनीहरूले एउटा कुरा बुझ्नुपर्ने के छ भने जम्मा अहिले चाहिँ तपाईँको चाइना बोर्डर सबैभन्दा नजिक, नेपालबाट चाइनाको बोर्डर सबैभन्दा नजिकको बाटो, सजिलो बाटो भनेको सिन्धुपाल्चोक हुँदै जाने बाटो यानि कि अरनिको राजमार्ग नै हो। यो बाटोलाई यदि दिगो तरिकाले र सही तरिकाले सुरुङ मार्गबाट बनाउन सकियो भने यति सहज अथवा सुपथ मूल्यमा चाहिँ चाइनाका सामानहरू नेपाल आउँछ। त्यही सामानहरू तपाईँको त रसुवा हुँदै ल्याउनु पर्यो भने धेरै लामो भएको कारणले गर्दाखेरि भाडा पनि महँगो, जब एक्सपोर्ट खर्च महँगो आउँछ, ट्रान्जेक्सनको खर्च महँगो आउँछ, सामानमा अटोमेटिक रेट पनि बढ्ने गर्छ। त्यस कारणले गर्दाखेरि अब सिन्धुपाल्चोक जिल्लामा सम्पूर्ण सिन्धुवासीहरूले एउटा कुरा बुझ्नुपर्ने के छ भने एटलिस्ट अन्त नभए पनि बाह्रबसीदेखि तातोपानीसम्म लिपिङसम्म चाहिँ सुरुङ मार्ग बनाउनको लागि राज्यले पहल गर्नुपर्छ र त्यसको लागि एकै वर्षमा नसके पनि बरु 10 वर्ष लागोस्, तर त्यो ठाउँमा जति ठाउँमा पहिरो जाने धेरै चाहिँ क्षति हुने ठाउँहरू छ त्यहाँ चाहिँ सुरुङ मार्गबाट चाहिँ अथवा सुरुङबाट चाहिँ गाडीहरूलाई पास गर्न सकायो भने यो दीर्घकालीन रूपमा त्यहाँको चाहिँ सही हुन्छ जस्तो मलाई लाग्छ। र खास गरिकन मैले आज यहाँ भन्न चाहेको यति मात्रै हो कि सही व्यक्तिलाई तपाईँ र मैले सही ठाउँमा पुर्याउन सक्यो भने यो देश विकास हुन खासै धेरै समय लाग्दैन। तर हामीले अहिलेसम्म नेतृत्व छान्ने कुरा, नेतृत्व गर्ने व्यक्तिलाई नेतृत्व गर्ने ठाउँसम्म पुर्याउने कुरामा हामी सधैँ चुक्दै आएका छौँ। तपाईँ र हामी चुनाव आउँछ, चुनाव आएपछि सधैँ हामी खालि आफ्नो टोलको नेताले भनेको कुरा मान्ने, दुई चार चोक्टा मासुमा बिक्ने, 200-400 पैसामा बिक्ने, दुई चार गिलास रक्सीमा बिक्ने र सानोतिनो टुक्रे आयोजना यानि कि बजेटमा बिक्ने कारणले गर्दाखेरि आज हाम्रो देश यो अवस्थामा आएको। त्यस कारणले गर्दाखेरि अब पनि चुनाव आउँदैछ, 84मा पनि चुनाव आउँदैछ। स्थानीयदेखि सङ्घदेखि प्रदेशसम्मको सबै चुनावहरूमा हामीले सही व्यक्तिलाई त्यहाँ पुर्याउन आवश्यक छ। जुन व्यक्तिले योभन्दा अगाडि काम गरेका छन्, जुन व्यक्ति देशको लागि बनेको छ, त्यो व्यक्तिलाई तपाईँ र मैले सही स्थानमा पुर्याउन सक्यो भने पक्कै पनि हाम्रो देशको भलो हुनेछ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला। र अरनिको राजमार्ग खुलाउनको लागि पहल गरिदिनु भएको र यति ठुलो तीव्र तरिकाले काम गरिदिनु भएकोमा त्यहाँको सडक विभाग लगायत मन्त्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद।